यो भागवत यति महत्त्वपूर्ण चाहिँ के कारणले गर्दा भएको हो? ए मेरा दाजुहरू, यो बताइदिइबक्स्योस् त भनेर सोध्नुभयो। तब आज यहाँ सनकादि मुनिगण चार ऋषि कुमार भन्नुहुन्छ, यदा कृष्णोधरं त्यक्त्वा स्वपदं गन्तुमुद्यत, यदा कृष्णोधरं त्यक्त्वा स्वपदं गन्तुमुद्यत, एकादशं परिश्रुत्य उद्धवो वाक्यमब्रवीत्, एकादशं परिश्रुत्य उद्धवो वाक्यमब्रवीत्, उद्धवो वाक्यमब्रवीत्। त्वं तु यास्यसि गोविन्द भक्त कार्य विधाय च, त्वं तु यास्यसि गोविन्द भक्त कार्यं विधाय च, मच्चिन्ते महती चिन्ता तां श्रुत्वा सुखमावह, मच्चिन्ते महती चिन्ता तां श्रुत्वा सुखमावह, तां श्रुत्वा सुखमावह, तां श्रुत्वा सुखमावह। जुन समयमा नि ध्यान दिएर सुनिबक्सेला, फेरि भोलि यो कथा सुनाउँदिनँ, आजै हो सुन्ने है। अब आज र भोलि दुई दिन छ, पर्सि त बाई बाई सिलगढी बासीलाई,
पर्सि त बाई बाई सिलगढी बासीलाई, पर्सि त बाई बाई पानीट्याङ्की बासीलाई, पर्सि त बाई बाई दुलाल चोक बासीलाई।
होइन र? निकर्सी हो, निकर्सी हो 24 गते, अनि निकर्सी बाई बाई रहेछ, अहिले भन्ने बेला भएको छैन। भक्तवत्सल भगवानको हाम्रो रामकुमार बा मुसु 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 हाँस्दै हुनुहुन्छ।
जय जय हो।
विशेष विशेष सम्मान एकचोटि रामकुमार बुवालाई म उठिदिनु हुन अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। यति धार्मिक व्यक्तित्व आज हामी उहाँको घरमा पनि पुगेका थियौँ। घर ठ्याक्कै आश्रम जस्तो बनाउनु भएको रहेछ, मन्दिर बनाएर ध्वजा पताका। हामीलाई त लाग्दै थियो वृन्दावनमा कुनै सन्तको आश्रममा पुगेका छौँ, त्यस्तो दिव्य आनन्द प्राप्त भयो। अब मिठाई चाहिँ ठिक पार्नु भएको त खान पाइएन, अन्तिम दिन जाने दिन गएर भए पनि मिठाई खाएर जाने हो भक्तवत्सल भगवानको।
जय जय हो।
यदा कृष्णो धरां त्यक्त्वा, यदा कृष्णो धरां त्यक्त्वा, जुन दिन भगवान श्रीकृष्णले यो धराधाम छोडेर जाँदै हुनुहुन्थ्यो नि, त्यति बेला उद्धवले गएर सोधेछन्, भगवान हजुर त जाँदै हुनुहुन्छ, अब गएपछि हामीले कसलाई भगवान भनेर पूजा गर्ने, धर्म कसको शरणमा जान्छ, हजुर कहाँ जानुहुन्छ भनेर सोद्धाखेरि आज भगवानले आफ्नो शरीरबाट एउटा दिव्य पुञ्ज, एउटा दिव्य तेज निकाल्नुभयो। त्यो तेज घुम्दै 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 कहाँ आइपुग्यो? भागवत भगवानमा आइपुगेछ र भागवतमा निहित भएछ। त्यसै कारणले तेनेयं वाङ्मयी मूर्ति, तेनेयं वाङ्मयी
मूर्ति
प्रत्यक्षा वर्तते हरे, प्रत्यक्षा वर्तते हरे, सेवनात् श्रवणात्, सेवनात् श्रवणात् पाठात् दर्शनात् दर्शनात् पाप पाप नाशिनी नाशिनी नाशिनी। तेनेयं वाङ्मयी मूर्ति। यो भागवत भनेको त प्रत्यक्ष वाणी स्वरूप भगवान श्रीकृष्ण नै हो अरे। के यहाँ बसेर मैले यस व्यासपीठमा म बसेको छु भनेर भनेको होइन, तर यो व्यासपीठमा जो कोही वक्ता बस्नुहुन्छ व्यासपीठमा, व्यासाय विष्णु रूपाय, भगवान विष्णुको स्वरूप मानेर पूजन गरिएको हुन्छ व्यासपीठको। म बसेको छु भनेर भनेको होइन, तर यो व्यासपीठमा एउटा शक्ति हुन्छ जसलाई व्यासाय विष्णु रूपाय भनिन्छ। किन भन्दाखेरि साक्षात् नारायण यहाँ वइबक्सन्छ। बुझ्नुभयो? त्यसै कारणले गर्दा त्यही नै वाङ्मय मूर्ति यो भागवत हो। अनि सेवना, जसले यो भागवतको सेवा गर्छ, श्रवणा, जसले यो भागवत सुन्छ, पाठा, जसले पाठ गर्छ, जसले त्यति मात्रै होइन, दर्शना, जसले दर्शन गर्छ, पापनाशिनी, पाप ताप सन्ताप सबै नष्ट भएर जान्छ। अरू के के नष्ट हुन्छ? दुःख दारिद्र्य दुःख
दारिद्र्यना
दुःख दारिद्र्य दौर्भाग्य, दुःख दारिद्र्य दौर्भाग्य पाप प्रक्षालनाय च, दुःख दारिद्र्य दौर्भाग्य पाप प्रक्षालनाय च, काम क्रोध जयार्थं हि कलौ धर्मो यमीरित, काम क्रोध जयार्थं हि कलौ धर्मो यमोरित, कलौ धर्म यमीरित, कलौ धर्म यमीरित।
काम क्रोध जयात् कलौ धर्मयमेरित, कलौ धर्मयमेरित, कलौ धर्मयमे।
आहा, क्या मिठो व्याख्या गर्नुभएको छ। दुःख पनि जान्छ, दारिद्र्य पनि जान्छ। हेर्नुहोस् है, भागवत सुन्दा के फाइदा हुन्छ, के प्रोफिट हुन्छ हेर्नुहोस् है। यहाँ के के हुने रहेछ? दुःख दारिद्र्य। अब हेर्नुहोस्, दुःख भनेको के? दुःख त थाहा छ नि हजुरहरूलाई, बुझ्नु भएको छ, सम्झाइरहनु पर्दैन। दारिद्र्य भनेको के? जति भए पनि पुग्दै पुग्दैन। कसैले सोधे, ए हाम्रो आमालाई पनि यस्तै देख्दैछु हो, आमा एकचोटि उठिदिनुहोस् न, मेरी आमा यतापट्टि हुनुहुँदो रहेछ, आमा जय हो, एकचोटि उठिदिनुहोस् न। हाम्रो आमा हेर्नुहोस् त, रामकर बुवा यता हुनुहुन्छ, आमापट्टि दुईतिर बाँध लगाएर बस्नु भएको छ। जय होस्, जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। हाम्री आमाले अघि त्यस्तो मिठो उहाँ मिठाई खुवाएर आउनु भए आएको है, अहिले झन्डै आमालाई देखिनछु। आमा यतापट्टि आएर बस्नुहुन्छ, बा यता बस्नुहुन्छ, दुईतिरबाट। तर साँच्चीकै यस्ता व्यक्तिहरू समाजमा एक दुईजना हुन जरुरी छ, जसले सारा समाजमा भइरहेका सामाजिक कर्महरू होस्, धार्मिक कर्महरूमा जो अग्रसर भएर बढोस्, जसले आफ्नो तन मन समर्पित गरोस्। साँच्चीकै मलाई लाग्छ तन मन समर्पित भएरै लागि पर्नु भएको छ र यति सबैले श्रद्धा गर्नुभएको छ, सबैले सम्मान गर्नुभएको छ। हाम्रो सन्तोष दाजुले भन्नुहुन्छ, मलाई त केही टेन्सनै छैन। हेर्नुहोस् त, घरमा पुराण लाउनु छ, गुरु कहाँबाट आउने? काठमाडौँबाट आउने अरे। कसको जिम्मा भन्दा रामकुमार बाको जिम्मा है। तर बालाई यतिको बनाउन फेरि सबैभन्दा ठुलो हात आमाकै हुन्छ। आमाले त्यहाँ घरका काम कति छ, घरको काम गर्नु छैन, उहाँ दुनियाँभरि गाउँ समाज सेवा भन्दै कुदेको छ भनेर आमाले घरमा गाली गरेको भए बिचरा बाले गर्न सक्नुहुन्थ्यो त समाजसेवा। त्यसै कारणले हाम्रै आमाको निमित्त फेरि पनि ताली बजाउँ भक्तवत्सल भगवानको।
जय जय
दारिद्र्य पनि नासिन्छ अरे, दुर्भाग्य पनि सबै पखालिएर जान्छ। काम क्रोध, अति रिसाउने बानी छ, अति धेरै थोक चाहना कामनाका इच्छाका पोकोहरू बोकेका छौँ भने त्यो सब नष्ट हुन्छ अरे। के गर्दा? भागवत सुन्दा। अब हेर्नुहोस् है,